पनि तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ छुट्टै वेशभूषामा देख्नुभएको छ मलाई चाहिँ। त्यही भएर पनि म के भन्छु भने समलिङ्गी तेस्रोलिङ्गी भनेर चाहिँ भेदभाव नगर्नुहोस् होइन। अब सबै मान्छे एउटै हो, सबैको काट्दा चाहिँ रगत आउँछ होइन। अब अवश्य नै अब तपाईँहरूले बुझि नै राख्नु भएको छ, त्यही भएर हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। यहाँ हुनुहुन्छ अर्को, अब तपाईँको मन्तव्य।
हेलो गाइस एभ्रिवान, म चाहिँ जस छुट्टै एउटा उसमा my name is the Ram Gurung, but before I to so entertainment enjoy for then anyway people सबै मान्छेलाई चाहिँ म एकदमै आत्मसात, म एकदमै हृदयदेखि नै एकदम सुरेन्द्र। हामीलाई चाहिँ एउटा फेस्टिभल के भयो भने हामी एउटा युट्युब च्यानल पनि एउटा उ गर्दै अब राम सुरेन्द्र बोइज कपल भनेर हामीले त्यो एउटा उसमा चाहिँ हाम्रो आफ्नै च्यानल चाहिँ एउटा हामीले हिजोदेखि चाहिँ स्टार्टिङ, अब आज चाहिँ फर्स्ट टाइम हो हाम्रो एउटा हामी आफूले जस कति श्रोताहरूले जस देश विदेशबाट चाहिँ हामीलाई चाहिँ सबैले माया गर्नुभएको छ। हामी चाहिँ एउटा हो, हामी जस्तो एउटा समलिङ्गी हामी केटा केटा भए पनि हामी एउटा जस क्यारिकेचरहरू चाहिँ हाम्रो यहीबाट चाहिँ हाम्रो एउटा हाम्रै आफ्नै एउटा च्यानलबाट चाहिँ हामी एउटा प्रस्तुत हुनेछौँ। दिनमा तपाईँहरू जस एक दुईवटा भिडियोहरू हाम्रै आफ्नै च्यानलबाट समय बावजुद हामी एउटा दिने प्रयास गर्दैछौँ। त्यो भएर पनि तपाईँहरूले हामीलाई माया नमार्नु होला, त्यही हो। तर अलिकति जनता सामु के भन्न चाहन्छु भने तर एउटा खुलेर आउनुपर्छ, आफ्नो लाइफ हो, लाइफ कोही कसैलाई जस नराम्रो बोल्ने सिद्धान्त छैन हाम्रो र विचार छ धेरै राम्रो। तर म यो भन्न चाहन्छु कि आम पब्लिकले पनि हाम्रो एउटा मान्छे हुन्छ नि, कतिपय मान्छेहरू समलिङ्गी तेस्रोलिङ्गीहरूलाई एकदमै नराम्रो एउटा भावनाहरू, नराम्रो एउटा सोचहरूले जस हेर्नुभएको छ। प्लिज हामी चाहिँ त्यस्तो होइन ल, हामी चाहिँ एकदमै जस समाजमा सकारात्मक रूपले हामी रूपान्तरण गर्ने एउटा जस अभियानमा लागेका छौँ। सुरेन्द्र एन्ड म राम गुरुङ, तर मेरो नाम चाहिँ जस एक्सेस पनि, तर कति मलाई राम गुरुङ मात्र होइन कि तर माया गुरुङले पनि चिनिन्छ। राम माया गुरुङले पनि एउटा मिडियाकर्मी साथीभाइहरूले पनि मलाई राम्रो नाम दिनुभएको छ। त्यो भएर पनि म अलिकति वेशभूषा मेरो एउटा फिलिङ्सलाई मैले जस दर्शाएको छु। तर कुनै एउटा जस कलाकार कर्मीलाई हामीले डोमिनेट गरेको पनि होइन। हाम्रो आफ्नै युट्युब च्यानल हामीले खोलिसकेपछि चाहिँ बसन्तपुरमा हामी के कारणले आउनुभयो भने हजुरहरूको एउटा ऊ होला होइन। हामी चाहिँ यो ब्लड डोनेसनको लागि चाहिँ हामीलाई एउटा इन्फर्म गरेको थिएँ, अनि त्यो कारणले चाहिँ हामी यहाँ आएको हो। तर एउटा सहभागी भएर चाहिँ मान्छे आम एउटा श्रोताहरूलाई हाम्रो एउटा च्यानललाई चाहिँ Ram Surendra boys couple so wonderful नामै काफी छ। तर स्वदेशमा रहनुभएको मान्छेहरूले चाहिँ अलिकति बुझ्न सक्दिनँ होला, तर विदेशमा युएसएदेखि लिएर हरेक कन्ट्रीबाट चाहिँ मान्छेले बोइज कपाल को हो त यहाँ नेपालमा भनेर खोज्यो भने सुरेन्द्र र मलाई नै पाउनुहुन्छ तपाईँहरूले भन्दै जस यो बसन्तपुरमा अहिले जस कति पत्रकार एउटा मिडियाकर्मी साथीहरू पनि आउँदैछ। तर यो हाम्रै च्यानल भएको भएर पनि मैले के सोचेको छु भने सुरेन्द्र र रामलाई चाहिँ माया गरिदिनुहोस्, साथ सपोर्ट चाहिन्छ। तर हामी खुलेर जिउन चाहन्छौँ, तर भोलिको दिनमा तपाईँहरूलाई समाजमा अलिकति परिवर्तन गर्ने एउटा जे हामीले प्रतिबद्धता राखेका छौँ, त्यो भएर पनि हामी यो यस्तो कुराहरू यो पोसिबल हो। हाम्रो एउटा इन्टरभ्यू भनेको पहिलोचोटि हो हाम्रो एउटा च्यानलबाट चाहिँ हामीसँग एउटा हो मान्छे भएपछि एउटा आर्थिक स्थितिदेखि लिएर हरेक कुरालाई सामना गर्नुपर्छ, त्यो एउटा सामान्य मान्छेले पनि बुझ्न सक्छ। तर मान्छे भएपछि जिउनलाई सिक्नुपर्छ र आफ्नो खुट्टामा आफै उभिने प्रयास राम र सुरेन्द्रले गरेको छौँ, हामी दुई बिचले गरेका छौँ। तर तपाईँहरू पनि यही समाजमा उदाहरणीय कामहरू हामीले जस्तै गर्दै गर्नुहोला र पछि आउने एपिसोडहरूमा हामी सुख दुःखदेखि लिएर हरेक कुरालाई समेट्ने प्रयास गर्छौँ। हस्, बाई, सो क्युट।